नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन प्रदेश सरकार संवेदनशील, विपदको पूर्व तयारी र प्रतिकार्यका लागि तयारी रहन मुख्यमन्त्रीको निर्देशन। कैलालीको खुटिया नदीमा आउने बाढीका कारण बस्ती जोखिममा परेपछि तटबन्धनको काम सुरु। कनरी, फुलबारी, खुटिया लगायतका गाउँ उच्च जोखिममा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका स्थानीय जनप्रतिनिधिको काम प्रति असन्तुष्ट, विकासका कुरा गर्ने काम नगर्ने गरेको गुनासो। र गण्डकी सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत, पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा प्राथमिकता, सिक्दै कमाउँदै लगायतका कार्यक्रम तय। आजको प्रदेश समाचार सुरु गरौँ। मनसुनजन्य विपदद्वारा लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन प्रदेश सरकारले छलफल थालेको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्यका लागि उच्च सतर्कताको साथ तयारी अवस्थामा रहन मातहतका निकायलाई निर्देशन दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बुधबार आयोजित प्रदेश विपद व्यवस्थापन परिषदको बैठकमा मुख्यमन्त्री आचार्यले अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने प्रक्षेपण गरिएकाले उच्च सतर्कता आवश्यक भएको बताएका छन्। उनले विपदपूर्वको अवस्थाबाट नै प्रभावकारी सूचना प्रवाह, सुरक्षित स्थानको व्यवस्था, नागरिक शिक्षा तथा सचेतनामूलक अभियान सञ्चालन, खोज तथा उद्धार कार्य प्रभावकारी बनाउनु पर्ने बताएका छन्। मुख्यमन्त्री आचार्यले जोखिम मुक्त क्षेत्रमा सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन गर्नुपर्ने तथा विपदपछिको राहत, पुनर्स्थापना, खाद्यान्न उपलब्ध, शुद्ध खानेपानी र स्वास्थ्य सेवा सुनिश्चित गर्नुपर्ने निर्देशन दिए।
वडाका जनताहरूलाई पनि विशेष गरेर युवाहरूलाई परिचालित गर्ने काममा विशेष ढङ्गले लाग्नु जरुरी छ र जिल्ला, खास गरेर जिल्लाको सन्दर्भमा अब त्यो प्रमुख जिल्ला अधिकारीकै महत्त्वपूर्ण रोल रहन्छ। त्यसको निम्ति पनि त्यो भूमिका निर्वाह गर्नको निम्ति पनि प्रमुख सचिवले त्यो ढङ्गले कोअर्डिनेसन गर्ने र हाम्रा तलका सबै निकायहरूलाई अब त्यो परिचालित गर्ने गरी अगाडि बढौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2082 अनुसार यस वर्ष लुम्बिनी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। बैठकमा सहभागीहरूले मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन सबै पक्ष संवेदनशील र जिम्मेवार भई प्रभावकारी भूमिका निर्वाह गर्न सुझाव दिएका छन्। अब कैलालीको खुटिया नदी क्षेत्रमा तटबन्धन निर्माणको काम गरेको प्रसङ्ग। कैलालीको खुटिया नदीमा आउने बाढीका कारण बस्ती जोखिममा परेपछि तटबन्धन निर्माणको काम सुरु भएको छ। वर्षेनी नदीमा आउने बाढीले खटिया गाउँ, कनरी, फुलबारी लगायतका बस्तीमा कटान र डुबानको उच्च जोखिममा परेपछि तटबन्धन निर्माण थालिएको हो।
कैलालीको धनगढी उपमहानगरपालिका 14 स्थित खुटिया नदीमा तटबन्धन निर्माणको काम अगाडि बढेको छ। वर्षेनी खुटिया नदीमा आउने बाढीका कारण खुटिया गाउँ, कनरी, फुलबारी लगायत बस्ती कटान र डुबानको जोखिममा पर्ने गरेका छन्। स्थानीय सरकारको लगानीमा अहिले तटबन्धन निर्माणको काम सुरु भएको छ। तटबन्धन निर्माणको काम अन्तिम चरणमा पुगेपछि बस्ती जोगिनेमा स्थानीय बासिन्दाहरू आशावादी बनेका छन्। 2 करोडको लागतमा निर्माण थालिएको तटबन्धन निर्माणको कामले तीव्रता पाएको छ। हरेक वर्ष नदीले जमिन कटान र बस्ती डुबान हुने गरेका कारण स्थानीयले समस्या भोग्दै आएका छन्।
यहाँका जनताहरूलाई चाहिँ धेरै समस्या थियो, किनभने प्रत्येक वर्षायाममा यहाँका बस्तीहरू चाहिँ खाली भएर उजाड भएर अन्य स्कुलहरूमा चाहिँ बस्ने गर्थे।
खेतहरू त बगेर गइसकेको थियो, झन् स्कुल पनि बग्ने सम्भावना बगिसकेको थियो। अनि यो तटबन्धले स्कुललाई चाहिँ एकदमै नै जोगायो। अनि यो तटबन्धन भइसकेपछि स्कुललाई चाहिँ लास्टै भन्दा पनि लास्टै फाइदा भएको छ।
यसले चाहिँ यो खुटिया टोलको चाहिँ एकदमै राम्रो फाइदा भएको छ। अनि यो साल चाहिँ स्कुल जाने अवस्थामै थियो, यो बर्खामा चाहिँ जान्थ्यो पक्कै पनि, तर यो चाहिँ अहिले यो तटबन्धनले गर्दाखेरि एकदम राम्रो लागिरहेको छ।
हेलो। जोखिमपूर्ण ठाउँलाई अहिले सन्तुलनमा आउने जस्तो सम्भावना धेरै लागेको छ हामीलाई।
बाढी आएपछि कतिखेर बाढी आएर हाम्रो गाउँ बस्तीलाई डुबाउन हुन्छ कि भन्ने डर थियो। अब ढुक्क अलि भयो अनि अलि अझै तटबन्धन हाम्रो गाउँमा हालिदिनु पर्यो।
जगदम्बा निर्माण सेवाले खुटिया नदीमा 2 करोड बढीको लागतमा 350 मिटर तटबन्धन निर्माण सुरु गरेको हो। अबको केही दिनमा निर्माण कार्य पूरा हुने स्थानीय जनप्रतिनिधिले बताएका छन्।
मलाई धेरै पिर लाग्यो कि यहाँ सङ्घीय संस्था लिएर आएँ म, यहाँ यो तपाईँको बाढी आयो, यो बगाउने भयो, अनि पैसा कति हाल्नु भन्नुहुन्थ्यो, 1 करोडले पुग्छ भने 1 करोड मागेको थियौँ। फेरि त्यो पैसा हालिसकेपछि फेरि बाढी आयो, हामी चाहिँ फेरि ठुलो भयो। अनि पछि उसको बजेटको लागि हामीले प्रयास गऱ्यौँ, 100 रुपियाँ म पनि जस्तो थिएँ र अहिले तपाईँको 2.5 करोड दिएर यो काम भएको छ। अझै पनि यो पुगेन।
निर्माण कम्पनीले वर्षात अघि नै काम सम्पन्न गर्ने दावी गरेको छ। हरेक वर्ष नदीमा आउने बाढीका कारण त्यस क्षेत्रका स्थानीय त्रसित थिए, तर तटबन्धन निर्माणले स्थानीयलाई राहत हुने भएको छ। प्राइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोटेकोशी गाउँपालिकाका जनप्रतिनिधिको भनाइ सम्बन्धी समाचार। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका स्थानीयले जनप्रतिनिधिले कुरा गर्ने काम भोटेकोशी गाउँपालिकाका स्थानीयले जनप्रतिनिधिले कुरा गर्ने काम भने नगर्ने गरेको गुनासो गरेका छन्। प्राइम टेलिभिजनले गाउँपालिकामा गरेको प्रश्न जनताको कार्यक्रममा सहभागी स्थानीयले विकास निर्माणका काम अलपत्र पारेर जनताले शास्ति पाएको बताएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा प्राइम टेलिभिजनले प्रश्न जनताको कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागी स्थानीयले विकास निर्माणका विषयमा जनप्रतिनिधिमाथि नै प्रश्न गरेका छन्। सहभागीहरूले गाउँपालिकाको विकास निर्माणमा काम भन्दा पनि कुरा धेरै गर्ने नेता भएको आरोप लगाए। उनीहरूले बाटो निर्माण, खानेपानी वितरण लगायतका योजना अलपत्र पारेर जनताले शास्ति पाएको गुनासो गरे।
गर्नुपर्ने काम त सुरुवात छ र हाम्रो भोटेकोशी गाउँपालिकाले प्रदेश सङ्घको कुरा अघि नै निक्ल्यो, कुन कुन सांसद सङ्घको जितेर गयो भन्ने कुराहरू। जे जस्तो भए पनि यहाँ भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को सांसद सुबोध सापकोटा भन्नुभयो, अहिलेसम्म भोटेकोशी गाउँपालिकामा उहाँ एकचोटि पनि आउनु भएको छैन।
तपाईँको गाउँपालिका भोटेकोशी गाउँपालिका माधव सापकोटा एकपल्ट नै आउनु भएको छैन चुनाव जितेर गएपछि,
एकपटक पनि कार्यक्रमतिर आउनु भएको छैन। किनभनेदेखि यो भोटेकोशी गाउँपालिकामा अलिकति नरमकर्म अलिकति हाम्रो माथिल्लै सङ्घीय सांसदहरू नमिलेको कारणले गर्दाखेरि हाम्रो भोटेकोशी गाउँपालिकामा चाहिँ अलिक घाटा परेको छ।
गरिब गाउँ जस्तो हामी चाहिँ अलिक दुखी जस्तो, हाम्रोमा चाहिँ कसैले नै हेर्दैन त्यो खासै भन्ने हो भने चाहिँ।
तपाईँको गाउँमा कसैले हेर्दैन, अध्यक्षले नि हेर्नु आएन,
हजुर, अब धेरै नै अध्यक्ष सदस्य धेरै नै फेर्नुभयो, तर अहिलेसम्म हाम्रो माग चाहिँ कसैले पुरा गर्नु भएको छैन। जतिवटा नेता आए पनि, जतिवटा अब आफ्नै मान्छे नै अध्यक्ष सदस्य भए पनि अहिलेसम्म चाहिँ के भएको छ, हाम्रो समस्या ठुलो भनेको चाहिँ तपाईँहरूकोमा अघि वडा नम्बर 4 को अध्यक्षले भन्नुभयो 4-5वटा बलेरो गुड्छ, बस चाहिँ गुडेन भनेको। खासै हाम्रो गाउँमा चाहिँ साइकल पनि गुड्दैन सर, त्यो चाहिँ।
साइकल पनि गुड्दैन।
हजुर, एकदमै हाम्रो समस्या भनेको चाहिँ सर गाडीको बाटो चाहिँ एकदम जोखिममा हामीलाई चाहिँ अब अहिलेसम्म हामीले दसैँमा पनि खासै गाडीमा सामानहरू ल्याउनु यस्तो आउनु पाएन। दसैँभन्दा पछि 2 महिना बाद
दसैँमा कसरी आउँछन् त मान्छेहरू? हिँडेरै हिँडेरै।
हामी सबै हिँडेरै हो सर। हजुर, हिँडेरै पैदलमा हो। त्यो पनि एउटा झोलाङ्गे पुल छ, त्यो पनि पोहोर ठुलो बाढी आएर त्यो पनि धेरै जोखिम भएको थियो।
कार्यक्रममा गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले 72 सालको भूकम्प र विभिन्न समयमा आएको बाढी पहिरोले क्षतविक्षत पारेको गाउँपालिकामा विकास निर्माणका काम क्रमशः हुँदै आएको दावी गरे। उनले जनतालाई प्रत्यक्ष सेवा दिने लक्ष्य अनुसार वडा वडामा काम सुरु गरेको बताए। अध्यक्ष शेर्पाले भोटेकोशी गाउँपालिका चीनसँग सीमा जोडिएको गाउँपालिका भएकाले पूर्वाधार निर्माणमा संघ तथा प्रदेश सरकारले समेत चासो दिनुपर्ने बताए। उनले गाउँपालिकाको समग्र विकास निर्माणका लागि DPR तयार गरी योजना अगाडि बढाएको बताए।
उहाँहरूले हेर्ने दृष्टिकोण के छ?
होइन, तपाईँले परराष्ट्र मन्त्री त ल्याउनु भयो, त्यो तपाईँले चाहनुभयो भने त विकास हुन सक्छ नि।
हामीले हाम्रो ठाउँबाट प्रवेश गर्ने ठाउँ हाम्रो तर्फबाट, गाउँपालिकाको तर्फबाट अथवा हामी व्यक्तिगत हामी जनप्रतिनिधिको तर्फबाट गर्ने पहल कदमीहरू हामीले केही पनि कमी कमजोरी राखेका छैनौँ।
मोहनबहादुर वर्षदेखिको हुनुहुन्छ,
इभन योभन्दा एक वर्ष अगाडि जहाँ चाहिँ असोजको 11-12 को बाढी पहिरोको बेलामा यो लार्चा पुल बगायो, यहाँ 3 पुलहरू बगायो, अहिले त्यो पुलहरू निर्माणाधीन अवस्थामा भइरहेको छ। लिपिङ खोलाको निर्माण भइसक्यो।
कार्यक्रममा गाउँपालिका उपाध्यक्ष दिछेन शेर्पाले गाउँपालिकाका महिलाको जीवनस्तर माथि उठाउन विभिन्न योजना बनाएर काम गर्दै आएको दावी गरिन्। उपाध्यक्ष शेर्पाले महिलाको चेतना वृद्धिका लागि जनचेतना कार्यक्रम गर्दै आएको बताइन्। महिलाको क्षमता वृद्धि गर्न वडाहरूमा समूह निर्माण गरी तालिम दिने गरेको बताइन्। महिलाहरूलाई उद्यमी बनाउन योजना अगाडि बढाएको बताइन्।
महिला भएर निर्वाचित हुँदै गर्दाखेरि अहिले 3 वर्षको कार्यकालमा हामीले महिला लक्षित कार्यक्रमहरू धेरै गरेका छौँ।
के के गर्नुभयो? 1 2 3।
जस्तै पहिले सुरुमा हामीले जनचेतनाको कार्यक्रम हो।
पहिलो सुरुमा।
पहिले सुरुमा हाम्रो अहिलेको यो गाउँपालिकाको लेभल हेर्ने हो भने हामीले हरेक महिला हरेक समुदायलाई चाहिँ जनचेतनामूलक कार्यक्रम दिनुपर्छ, उहाँहरूलाई चाहिँ अवेर गराउनुपर्छ, अलर्ट गराउनुपर्छ भन्ने तरिकाले उहाँहरूलाई अब क्षमता वृद्धिदेखि लिएर हरेक कुरामा सचेतना गराइरहेछौँ। र दोस्रो कुरा हामीले अहिलेसम्ममा एकदम सेलेक्टेड लक्षित वर्गहरूलाई चाहिँ हामीले कामको ट्रेनिङहरू दिइरहेका छौँ, जसले चाहिँ अब धेरै समुदायहरू मिलेर चाहिँ अब समितिहरू गठन गरेर उहाँहरू अगाडि पनि बढिरहनु भएको छ।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक दाहालले गाउँपालिकाको विकास निर्माणका लागि जनप्रतिनिधि र कर्मचारी बीच नङ र मासुको जस्तो सम्बन्ध आवश्यक भएको बताए। उनले कर्मचारी र जनप्रतिनिधि एउटै समूह बनाएर अगाडि बढे विकासले सार्थक पाउने बताए। प्रमुख प्रशासकीय अधिकृत दाहालले कर्मचारीको अभावका कारण पनि प्रशासनिक काममा असर परेको जानकारी दिए।
जनगुनासोहरू बढ्छ नै पक्कै पनि। तत्काल गाउँपालिकाले सम्बोधन गर्नलाई ठुलो मात्रामा स्रोत र साधन खर्च गर्नुपर्ने अवस्था छ। हामीसँग सीमित स्रोत र साधनले सबै आम नागरिकसँग त्यो आवश्यकता पूर्ति गर्नलाई नसक्ने अवस्था आउन सक्छ। सचेत रहन, हाम्रा सूचनाहरूलाई सम्प्रेषण गरेका सूचनाहरूलाई ग्रहण गरिदिन पनि यो फोरम मार्फत पनि म अनुरोध गर्दछु।
कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधि, कर्मचारी, स्थानीय उपभोक्ता तथा सरोकार निकायको सहभागी रहेको थियो। अब गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको प्रसङ्ग। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख डिल्लीराज भट्टले बुधबारको प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा पोखराको ब्रान्डिङका लागि पोखरा जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ तथा राउन्ड फेवा, भ्यू फेवा कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिने उल्लेख गरिएको छ। पूर्ण संस्थागत सुत्केरीयुक्त प्रदेश अभियानलाई निरन्तरता, नसर्ने रोगको स्क्रिनिङ र उपचारको व्यवस्था, सिक्दै कमाउँदै कमाउँदै रमाउँदै ठूला अगुवा आवासीय विद्यालय कार्यक्रमको प्रभावकारिता बढाउने लगायतका कार्यक्रम तय गरिएको छ। नीति तथा कार्यक्रममा पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। राइड सेयरिङ सञ्चालन सम्बन्धी नियमावली बनाएको गण्डकी प्रदेश सरकारले यातायात व्यवसायको आन्दोलनपछि एक महिनालाई स्थगन गरिएको राइड सेयरिङलाई लागू गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा गोर्खा दरबार, लिग लिगेकोट दरबार, मनोकामना मन्दिर, लमजुङ दरबार, बिन्दावासिनी मन्दिर, लोमान्थाङ दरबार, मुक्तिनाथ मन्दिर, बागलुङ कालिका र पुर्कोटा कालिकालाई विश्व सम्पदा सूचीमा राख्न सिफारिस गर्ने जनाएको छ। यस्तै गण्डकी प्रदेशको पर्यटन विकास र प्रवर्धन गर्न पर्यटकीय राजधानी घोषणा अध्ययन प्रतिवेदनमा उल्लेख भए बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब नेपालगञ्जमा अपाङ्गता भएका व्यक्तिलाई सामग्री वितरण गरिएको समाचार। बाँकीको नेपालगञ्जमा अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सहायता सामग्री वितरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्री वितरण गरेको हो। सेभ the children र सामाजिक विकास मञ्चको सहयोगमा उपमहानगरले सहायता सामग्री वितरण गरेको छ। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राईले अपाङ्गता भएका व्यक्तिलाई आवागमनमा सहज होस् भन्ने उद्देश्यले सामग्री वितरण गरिएको जनाएका छन्।
तर जे जति काम गर्दा त्यति खुसी लागेको थिएन, तर आज यो चाहिँ वितरण गर्दा र उहाँ चाहिँ भाइ बहिनीहरूको चाहिँ अनुहारमा खुसी हेर्दा एकदमै खुसी भएको छु। र चाहिँ थप उहाँहरूको जीवनमा सुधार आओस् र आफ्नो जीवन जिउने सबैको अधिकार छ।
त्यो अधिकारका तहत सबैले जिउनुपर्छ।
अपाङ्गता व्यक्तिले विभिन्न सहायता सामग्री पाएपछि खुसी भएका छन्। आफूले पाएको सामग्रीले अपाङ्गता जीवनमा सहज पुर्याएको बताएका छन्।
म चाहिँ कान अलिक कम सुन्छु, मेरो एउटा कान चाहिँ राम्रोसँग सुनिँदैन। त्यो भएको हुनाले मलाई मेसिन उपलब्ध गराइदिनु भएको छ। म धेरै आभारी चाहिँ म व्यक्त गर्न चाहन्छु र यस्तै गरेर आगामी दिनमा अझ धेरै सहयोग पनि त्यो अपेक्षा गर्दछु। उनीहरूलाई चाहिँ सजिलो होला भन्ने सहज पनि भएको छ र म चाहिँ धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो सहयोगहरू प्राप्त भइरहेको छ भन्ने मेरो अपेक्षा छ।
सेभ the चिल्ड्रेनका परियोजनाले अपाङ्गता व्यक्तिलाई व्हीलचेयर, हिँड्ने सेतो छडी, सुन्न सहायता पुर्याउने मेसिन लगायत सामग्री गरी 4 लाख बराबरको सहायक सामग्री 38 जनालाई वितरण गरेको जनाएको छ। अब अन्त्यमा रूपन्देहीमा पालिका स्तरीय डोरी तान प्रतियोगिता हुने समाचार। रूपन्देहीमा पालिका स्तरीय खुला पुरुष डोरी तान प्रतियोगिता हुने भएको छ। डोरी तान खेललाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल खेलकुद महासंघ जिल्ला कमिटी रूपन्देहीले जेठ 31 गतेदेखि प्रतियोगिता गर्न लागेको जनाएको छ। खेलकुद विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार भन्ने नारासहित प्रतियोगिता आयोजना गरेको कमिटिका अध्यक्ष समुद्र श्रेष्ठले बताएका छन्। सिद्धेश्वरी खेल मैदानमा गरिने प्रतियोगिता बेस्ट अफ 3 को आधारमा खेलाइनेछ। प्रतियोगिताको प्रथम टिमलाई नगद 50,000, दोस्रो हुने टिमलाई नगद 20,000 तथा तेस्रो हुने टिमलाई नगद 10,000 रुपैयाँ, कप, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा भाग लिने प्रत्येक टिममा 8 जना सदस्यको कुल तौल 640 केजी हुनुपर्नेछ। प्रतियोगितामा 6,40,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
नेपाल खेलकुद महासङ्घ जिल्ला समिति रूपन्देहीको आयोजनामा जेठ 31 गते सिद्धेश्वरी खेल मैदानमा प्रथम पालिका स्तरीय खुला पुरुष डोरीतान प्रतियोगिता 2082 हुने भएको छ। प्रतियोगिता खेलकुद विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार भन्ने मूल नारासहित आयोजना गरिँदैछ। प्रतियोगिता बेस्ट अफ 3 आधारमा खेलाइनेछ। प्रतियोगिताको पुरस्कार विवरण यस प्रकार छ। प्रथम पुरस्कार नगद रु 50,000, कप, मेडल र प्रमाणपत्र। त्यसैगरी दोस्रो पुरस्कार नगद रु 20,000, कप, मेडल र प्रमाणपत्र। र तेस्रो पुरस्कार नगद रु 10,000, कप, मेडल र प्रमाणपत्र।
कार्यक्रममा नेकोसका केन्द्रीय सचिवालय सदस्य एवं रूपन्देही इन्चार्ज शङ्कर पाण्डेले पछिल्लो समय ओझेलमा परेको खेललाई चर्चामा ल्याउने गरी प्रतियोगिता गर्न लागेको बताए। त्यस्तै रूपन्देही जिल्ला कमिटी सचिवालय सदस्य एवं खेलकुद इन्चार्ज नकुल शाहीले महासंघमा आबद्ध सबै खेल विधालाई प्राथमिकतामा राखेर गतिविधिमा जोड दिने बताएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशलाई सुरक्षित बनाउन प्रदेश सरकार संवेदनशील, विपदको पूर्व तयारी र प्रतिकार्यकालागि तयारी रहन मुख्यमन्त्रीको निर्देशन। कैलालीको खुटिया नदीमा आउने बाढीका कारण बस्ती जोखिममा परेपछि तटबन्धनको काम सुरु। नकरी, फुलबारी, खटिया लगायतका गाउँ उच्च जोखिममा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका स्थानीय जनप्रतिनिधिको कामप्रति असन्तुष्ट, विकासका कुरा गर्ने काम भने नगर्ने गरेको गुनासो। र गण्डकी सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत, पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा प्राथमिकता, सिक्दै कमाउँदै लगायतका कार्यक्रम तय। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।